नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई प्राइम ब्याङ्कमा खुलेको भ्याकेन्सीको लागि चाहिँ कसरी आवेदन दिने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि हजुरहरू अनुभव हुनुहुन्न, एक्सपिरियन्स छैन भने नि हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। ट्रेनिङ असिस्टेन्टको लागि ब्याचलर डिग्री चाहिन्छ, 50% चाहिँ एबभ पुगेको हुनुपर्ने हुन्छ। र हामीले प्राइम ब्याङ्कमा आवेदन दिँदाखेरि रोलिङ नेक्स्ट भन्ने साइटबाट आवेदन दिनुपर्ने हुन्छ। त्यसैले रोलिङ नेक्स्ट भनेर गुगलमा टाइप गर्नुहोला, यसको साइट ओपन हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले यसको साइटभित्र हेर्न सक्नुहुन्छ यो। अनि त्यसपछि यो भित्र चाहिँ अब भ्याकेन्सीको नोटिस छ कि छैन भनेर हजुरले हेर्नुपर्ने हुन्छ। यसको लागि हामीले यहाँनिर एउटा ब्याङ्क क्याटेगोरी रहेको छ हैन, यसमा क्लिक गर्नुहोला। यसभित्र गएर हामीले प्राइम ब्याङ्कको डिफ्रेन्ट पोस्टहरूको लागि खुलेको रहेछ भनेर यहाँ हामीले हेर्न सक्छौँ। ट्रेनिङ असिस्टेन्टको लागि, लिगल डिपार्टमेन्टको लागि, ब्रान्च म्यानेजरको लागि, रिलेसनसिप म्यानेजर हैन, गोल्ड लोन र डिजिटल ब्याङ्किङ पोस्टहरूको लागि खुलेको थियो हैन। सो म अहिले चाहिँ ट्रेनिङ असिस्टेन्टमा कसरी अप्लाई गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिले चाहिँ यसमा अप्लाई गर्नुभन्दा अगाडि यसमा चाहिँ आफ्नो प्रोफाइल हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ हामीले अप्लाई गर्न लागेको पोस्टको क्राइटेरिया म्याच भएको छ कि छैन आफूसँग, त्यो कुरा चाहिँ हेर्न जरुरी छ। किनकि तपाईँले चाहिँ अप्लाई गर्दैमा तपाईँ सर्टलिस्टमा पर्नुहुन्न, यसको क्राइटेरिया हामीले यहाँ म्याच गर्नु अनिवार्य हुन्छ। जस्तो यसले चाहिँ ब्याचलर डिग्री कम्तीमा 50% मार्क्स चाहिँ हुनुपर्छ हैन। अब तपाईँको 2.5 CGPA आएको हुनुपर्छ हैन भन्ने कुराहरू उल्लेख गरेको छ ग्रेड अनुसारको। अब तपाईँको जस्तो तपाईँको 28 वर्ष चाहिँ पुरा नभएको हुनुपर्ने छ, त्यो भनेको अगस्त 12, 2021 सम्म भन्ने कुराहरू छ हैन। अब तपाईँ लोकल लेभलको हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ चान्स धेरै हुन्छ, अदरवाइज तपाईँलाई चाहिँ अलिकति गाह्रै हुन्छ है। सो यो क्राइटेरिया म्याच छ भने हजुरले अप्लाई गर्नु, होइन भने अप्लाई नगर्नु होला। अब त्यसै गरेर अर्को भनेको तपाईँको यसमा प्रोफाइल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ हैन। सो प्रोफाइल क्रिएट गर्नलाई चाहिँ यहाँनिर गएर साइनअपमा क्लिक गर्नुहोला। साइनअपमा क्लिक गरिसकेपछि यो सम्पूर्ण डिटेलहरू भरेर हजुरले नेक्स्ट स्टेपको लागि क्लिक गर्नुहोला। पर्सनल इन्फर्मेसन भर्नुहोस्, अदर इन्फर्मेसनहरू भर्नुहोस् हैन। त्यसपछि अकाउन्टलाई भेरिफाई गरेर हजुरले फेरि लगइन गर्नुपर्ने हुन्छ। म यसमा अलरेडी लगइन छु हैन। म अलरेडी कसरी प्रोफाइल क्रिएट गर्ने भनेर धेरै भिडियोहरू रोलिङ नेक्स्टबाट हाम्रो इक्जाम भइसकेको छ, एनएमबीको नि यहीँबाट भएको थियो हैन। सो एनएमबीको नि त्यो भिडियो गएर हजुरले हेर्न सक्नुहुन्छ। त्यसमा मैले चाहिँ कसरी हजुरहरूको चाहिँ प्रोफाइल क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिइसकेको छु। सो प्रोफाइल क्रिएट गरिसकेपछि हजुरहरूले यसरी लगइन गर्नुपर्ने हुन्छ हैन। सो यसरी लगइन गरिसकेपछि हजुरहरूले तलतिर अप्लाई नाउमा क्लिक गर्नुहोला हैन। अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ गएर यो सबै डिटेलहरू मैले अलरेडी भरिसकेको थिएँ हैन। सो यो कुरालाई एडिट गर्नको लागि हजुरले प्रोफाइलमा क्लिक गर्नुहोला हैन। सो यो सम्पूर्ण डिटेलहरू हजुरले यहाँ भर्नुपर्ने हुन्छ, आफ्नो सिभीहरू हैन। यो भिडियो नि हजुरले यहाँ अपलोड गर्न सक्नुहुन्छ आफ्नो बारेमा हैन। आफै चाहिँ प्रेजेन्टेसन दिन सक्नुहुन्छ आफ्नो बारेमा हैन। सो जब एक्सपिरियन्स छ भने यो प्लसमा क्लिक गर्नुहोला हैन। यो प्लसमा क्लिक गर्नुहोला, यहाँ गएर थप गर्न मिल्छ। एजुकेसनल डिटेलहरू भयो हैन। मैले चाहिँ अब जस्ट यसमा ब्याचलर डिग्री चाहिने हुनाले ब्याचलरको मात्रै इन्फर्मेसन भरेँ। हजुरले एसएलसी, +2 सबै डिटेलहरू आफ्नो प्रोफाइलहरू राम्रो क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरेर हजुरहरूले ट्रेनिङको लागि ट्रेनिङ लिनुभएको छ भने यसमा क्लिक गर्नुहोला, यो प्लस ठाउँमा यहाँ गएर ट्रेनिङको कुराहरू आउँछ। त्यस्तै गरेर अर्को छ रेफरेन्सको लागि। रेफरेन्सको लागि पनि त्यसरी नै यो प्लस भएको ठाउँमा क्लिक गर्नुहोस्। ल्याङ्ग्वेजको पनि त्यही कुरा छ हैन। अरू तपाईँसँग विभिन्न क्याटेगोरीको हुनुहुन्छ, विभिन्न एक्सपिरियन्सहरू छ, त्यो सबै कुराहरू यहाँ गएर हजुरले लेख्न सक्नुहुन्छ है। प्रिफर्ड जब लोकेसन कुन ठाउँबाट हजुरले चाहिँ जब प्रिफर्ड गर्न चाहनुहुन्छ त्यो यहाँ लेख्नुहोस् हैन। यो कुराहरू भयो। यो सम्पूर्ण कुराहरू उल्लेख गरिसकेपछि हजुरहरूले चाहिँ होममा जानुहोला हैन। आफ्नो प्रोफाइल हेर्न सक्नुहुन्छ। मैले चाहिँ 44% गरेर नि एनएमबीमा मेरो सर्टलिस्ट गरेको थिएँ है। त्यसपछि हामीले चाहिँ अब यसमा अप्लाई गर्न खोजिरहेको छु हैन। सो अब म यसमा हेर्छु, यहाँनिर चाहिँ अप्लाई now भनेर यहाँनिर आएको छ हैन। सो मैले अप्लाई नाउमा क्लिक गरेँ भने अब यहाँ गएर मैले के इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ फेरि हैन। त्यो इन्फर्मेसन हजुरहरूले यहाँ भर्नुहोला। अब यो सबै स्टेपहरू भयो हैन, तपाईँको जेन्डरहरू, नेसनालिटीहरू हैन, म्यारिड अनम्यारिड, ड्राइभिङ लाइसेन्सको कुराहरू हैन, तपाईँको प्रोग्राम कुन थियो हैन, बिबिएस बिबिए हैन, ब्याचलरमा कुन फ्याकल्टी हो हजुरको, अनि कति पर्सेन्ट आएको थियो ब्याचलरमा, म यसमा त अलरेडी हुन्न किनकि मेरो 45% मात्र छ, यसले चाहिँ 50 एबभ मागेको छ हैन। सो क्राइटेरिया म्याच हुन्न। जस्ट म तपाईलाई कसरी फर्म फिलअप गर्ने भन्ने बारेमा चाहिँ जानकारी गराउँछु। अनि ब्याचलर कलेजको नाम के थियो त्यो उल्लेख गर्नुहोला। अनि ब्याचलर कलेज बोर्ड भनेको छ हैन, टियु अनि तपाईको पियु हैन, कुन युनिभर्सिटीबाट गर्नुभएको त्यो युनिभर्सिटी बोर्डको नाम यहाँ लेख्नुहोला। अनि ब्याचलर पास इयर कहिले गर्नुभएको हैन, त्यो ब्याचलर पास इयर यहाँ लेख्नुहोला। यति गरिसकेपछि हजुरसँग do have a transcript, यदि तपाईसँग ट्रान्सक्रिप्ट छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस् हैन। त्यसपछि अब कुन प्रदेशको लागि अप्लाई गर्न खोज्नुहुन्छ, जस्तो मैले 7 नम्बर प्रदेशको लागि गरेँ हैन। अब यसमा चाहिँ हजुरहरूलाई सिभी चाहिन्छ, सिभी पनि पिडिएफमा मात्रै सपोर्ट गर्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसै गरेर चुज फाइलमा जानुहोला। फाइलभित्र गइसकेपछि मैले अलरेडी यहाँ एउटा पिडिएफ बनाएको थिएँ हैन। सो त्यो पिडिएफलाई म यहाँ अपलोड गर्छु। डसमा रहेछ तर एक्सेप्ट गर्छ कि नै म हेर्छु। अब यसमा चाहिँ तपाईँको अर्को रहेको छ एप्लिकेसन लेटर, यो भनेको कभर लेटर भन्दा हुन्छ यसलाई हैन। सो मैले त्यो कभर लेटर अपलोड गरेँ। त्यसपछि तपाईँको अर्को रहेको छ फोटो मागिरहेको, पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। अर्को रहेको छ सिटिजनसिप रहेको छ तपाईँको। हजुरको सिटिजनसिप वान साइड गर्दा नै हुन्छ है, टु साइड गर्दा धेरै राम्रो हैन। हजुरहरूको टु साइड छैन भने वान साइड गर्दा हुन्छ। यदि हजुरहरू चाहिँ वेटिङ लिस्टमा हुनुहुन्छ, ब्याचलर फाइनल इयरको वेटिङमा हुनुहुन्छ हैन भने त्यहाँनिर चाहिँ हजुरहरूले फाइनल जुनको इक्जाम तपाईँको रिजल्ट आइसकेको छ त्यसको ट्रान्सक्रिप्ट अपलोड गर्न सक्नुहुन्छ। सिभीमा चाहिँ वेटिङ भनेर हजुरहरूले त्यहाँ लेख्न सक्नुहुन्छ है। त्यसपछि अब यहाँनिर रेफरेन्स नम्बर भनेर उल्लेख गरेको छ, रेफरेन्सको नेम राख्नुहोस् हैन, कलेजको टिचरको नेम या अफिसमा काम गर्नुहुन्छ भने सर म्यामको नम्बर राख्नुहोला। यो चाहिँ अनिवार्य छ तपाईँहरूको है। उहाँको मोबाइल नम्बर अनि दोस्रो रेफरेन्स नि चाहिरह हैन, दोस्रो रेफरेन्स लेख्नुहोला। यसमा चाहिँ मैले तपाईँलाई भनिसकेँ, आफ्नो फ्यामिलीको मेम्बरको नाम नलेख्नु होला है। म तपाईँलाई जस्ट फर्म फिलअप गर्ने मेथड मात्र बताउँदैछु, कसरी लेख्ने के लेख्ने भन्ने कुरा नि म तपाईँलाई भनिरहेको छु, त्यही अनुसार गर्नुहोला। कलेजको नेम या कलेजमा पढाउने टिचरको नेम लेख्नुहोस् या अफिसमा काम गर्नुहुन्छ भने सर म्यामको नम्बरहरू लेख्नुहोस् हैन, त्यो चाहिँ एकदम राम्रो पक्ष भयो। सिटिजनसिप नि नम्बर मागिरहेको रहेछ हैन, एउटाको चाहिँ सिटिजनसिप नम्बर नि उल्लेख गर्नुहोला हैन। यति गरिसकेपछि तपाईले सबमिटमा क्लिक गर्न सक्नुहुन्छ है। ओके, अब मैले चाहिँ सबमिटमा क्लिक गरिसकेँ हैन। Already you have successfully applied for the post of training assistant भन्यो हैन। पिडिएफमा नभए नि एक्सेप्ट गर्ने रहेछ हैन। कति बेला सिस्टमले अब के बनाएको हुन्छ त्यही अनुसार एक्सेप्ट लिन्छ। बाहिर पिडिएफ भनेको छ त्यस्तो बेलामा पिडिएफ नै गर्नु होला, पिडिएफ भएन भने हजुरको फर्म सबमिट हुँदैन हैन। सो अहिले यसमा चाहिँ भन्नुपर्छ डसलाई नै एक्सेप्ट गर्ने रहेछ भनेर। सो त्यही सम्बन्धी नै भिडियो रहेको थियो, केही कन्फ्युजिङ भए कमेन्ट गर्नुहोला। मलाई चाहिँ मेरो पेजमा फलो गर्न सक्नुहुन्छ, त्यहाँ गएर नै हजुरले केही समस्या छ भने कमेन्ट गर्न मलाई मेसेज गर्न सक्नुहुन्छ हैन। मैले सकेसम्मको चाहिँ हजुरहरूलाई हेल्प गर्नेछु। सो त्यही सम्बन्धी भिडियो रहेको थियो। हस्, thank you.